सुदर्शन पौडेल चाहिँ हजुरको लबी हस्पिटालिटी ग्रुपको अहिले सिइओ र फाउन्डर हो म। मेरो पोजिसनको हिसाबमा, मेरो पर्सनालिटीको हिसाबमा चाहिँ नेपाली ब्रान्ड जसले इन्टरनेसनल लेभलमा कम्पिट गर्न सकोस् भन्ने ब्रान्ड बनाउन हिँडेको व्यक्ति हो। नेपाललाई मेरो क्षेत्र भनेको फुड एन्ड बेभरेज हो अथवा हस्पिटालिटी हो। यो फुड एन्ड बेभरेज हस्पिटालिटीबाट चिनाउन सकियोस् भन्ने उद्देश्य लिएर हिँडेको एउटा अन्टरप्रिनियर अथवा बिजनेसम्यान हो। यही चिज मैले बाहिर पनि गर्न सक्थेँ। नेपालमा गरिराख्दाखेरिको मजा चाहिँ के छ भने, म जहिले पनि मेरो टिमलाई पनि भन्छु, दुबईमा अथवा तपाईँको विकसित देशहरूमा सुदर्शन पौडेलको जतिको स्किल भएको मान्छे टन्नै छ, प्रत्येक होटलमै छ होला, होइन? हजुरको यहाँ चाहिँ अलि लिमिटेड छ। त्यो भइसके पछाडि हामीले सिकेको कुरा युथ जेनेरेसनमा ट्रान्सफर गर्ने भन्ने मेरो एउटा अब्जेक्टिभ हो लाइफको। र दोस्रो कुरा चाहिँ लबी हस्पिटालिटी ग्रुपको ब्रान्ड्सहरूलाई कसरी हुन्छ एउटा इन्टरनेसनल लेभलको कम्पिटेटिभ ब्रान्ड बनाऊँ, नेपालबाट पनि हस्पिटालिटी ब्रान्ड ग्रो हुनसक्छ। जस्तै अतिथि देवो भव भनेको त हाम्रो कल्चर हो। जस्तै हामीले हजुरबुवाहरूले कथा भनेको सुन्छु कि म, पहिला पहिला नुन लिन जाँदाखेरि जहाँ बास मागे पनि पाइन्थ्यो,
सत्कारसहित पाइन्थ्यो, हस्पिटालिटी सहित पाइन्थ्यो, फ्रीमा, होइन?
मजाले फ्रीमा। त्यो हामी हो। अनि हामी अहिले यहाँ म्यारियट लिएर आएर चलाउनु परिरहेछ, हिल्टन लिएर आएर चलाउनु परिरहेछ। हाम्रो आइडेन्टिटी के त? जस्तै हिजो मैले एउटा पोडकास्ट सुनिरहेको थिएँ, इन्डियन पोडकास्ट। एकजना व्यापारीले चाहिँ के गर्नुभएको रहेछ भने तपाईँको फिजिकल्ली पनि अशक्त, अनि तपाईँको उहाँ एजुकेसन पनि नभएको र एउटा बिजनेसबाट एकदमै नराम्रोसँग डुब्नु भयो। उहाँले पछि रिजोर्ट गरेर अरूले चलाइरहेको रिजोर्ट चलाउन नसकेको रिजोर्ट म्यानेजमेन्ट लिएर एकदमै राम्रो गरेर अनि पछि तपाईँको त्यसलाई नै कन्टिन्युटी दिँदै जानुभएको। अनि उहाँले छत्रपति महाराजको कन्सेप्टमै रिजोर्ट बनाउँदै हुनुहुन्छ अरे कि। भन्नु खोजेको त्यो त उहाँहरूको कल्चर थियो, त्यसलाई नै कन्टिन्युटी गर्नुभयो। हामीले पनि हाम्रो कल्चरलाई क्रिएट गरेर नेपालमा पनि छन् त्यस्तो ब्रान्डहरू, होइन, जसले नेपालको हस्पिटालिटीलाई, कुलिनरी वर्ल्डलाई एक्सपान्सन गरिरहेको छ। त्यही चिजलाई एक्सपान्सन गरौँ भन्ने व्यक्ति हुँ सर म।